तपाईँलाई चाहिँ यहाँ सबैले चाहिँ एकदम अब्बल क्षमता भएको एउटा कलाकार पनि हो, पेसाको हिसाबले सेक्युरिटी गर्नुहुन्छ, सेक्युरिटी इन्चार्ज पनि भन्दो रहेछन् होइन।
हजुर हजुर
त्यसैले पनि म तपाईँसँग केही कुरा तपाईँको कलाहरूलाई चाहिँ केही बाहिर ल्याउन चाहिरहेको छु होइन।
हजुर।
सर्वप्रथम त तपाईँको नाम, तपाईँको घर बताइदिनु।
मेरो हाल चाहिँ अहिले अब चिचिला गाउँपालिका वार्ड नम्बर 3 भन्छ होइन, जस केराबारी चिचिला गाउँपालिका वार्ड नम्बर 3, जस शुक्रबहादुर राई हो मेरो नाम चाहिँ, तर शुक्रराज राई हास्य व्यङ्ग्य कलाकार भनेर चिन्छ।
हजुर हजुर हजुर।
अहिले अब सानोतिनो जस कमेडी धेरै त सक्दिनँ, अलिअलि कमेडीहरू जस आउँछ भनौँ न।
भनेपछि तपाईँलाई यो एरियामा चाहिँ एउटा हास्य कलाकार सुक्र राई भनेर पनि चिन्छन् होइन।
हजुर हजुर।
अनि यो सेक्युरिटी पेसा गर्न थाल्नु भएको कति भयो?
सेक्युरिटी पेसा गरेको लगभग 2 वर्ष भयो। 1 वर्ष माथि नुमतिर गरेँ, 1 वर्ष भयो यहाँ आएको चाहिँ पावर हाउसमा। अहिले इन्चार्ज हो यहाँको भनौँ न।
अहिले यहाँको इन्चार्ज हुनुहुन्छ।
हजुर
अनि तपाईँले जुन हास्य व्यङ्ग्य गर्छु भन्नुभयो नि, हाम्रो श्रोता दर्शकहरूलाई तपाईँले कुनै क्यारिकेचर, कुनै हास्य व्यङ्ग्य गरेर सुनाइदिनु न।
हजुर हजुर। केबाट सुरु गरौँ त? सुरुमा बाँसुरी बजाउँ है।
हुन्छ।
अनि अर्को चरा, यो चाहिँ न्याउलो भनेर चिनिन्छ जङ्गलमा, न्याउली चरी।
न्याउली चरी यो चाहिँ। हजुर
अनि अर्को गरेर चाहिँ यो लेफ्टतिर कराउँछ। अनि जुरेली अर्को गरेर यो जुरेली बोल्छ होइन। अनि अरू धेरै छ चराचुरुङ्गीको, अब जस्तै उल्लु भयो। उल्लु चाहिँ अब 2-3 प्रकारको, जस्तै उल्लुको दुईवटा छ, तर उल्लु मेन चाहिँ यस्तो गरेर नै कराउँछ गरेर भन्छ होइन, यो उल्लु।
हजुर
अनि अर्को चाहिँ के छ भने यो उल्लु भयो। अब बाख्राहरू झुन्डिएको होइन, त्यस्तो पनि मान्छेलाई म जस लगभग
हजुर। यो त तपाईँले जनावरहरूको चाहिँ आवाज निकाल्नुभयो होइन, अझै पनि धेरै पनि निकाल्न सक्नुहुने रहेछ होइन।
हजुर हो।
अब हास्य व्यङ्ग्यमा चाहिँ तपाईँले नेताहरूको क्यारिकेचर गर्नुहुन्छ अथवा चाहिँ तपाईँ आफ्नै क्यारिकेचर छ कि के गर्नुहुन्छ, त्यो पनि देखाइदिनुहोस् न।
म चाहिँ आफ्नो क्यारिकेचर पनि छ, तर नेताहरूको चाहिँ मलाई लगभग गर्न पनि मन लाग्दैन, त्यति आउँदैन भनौँ न।
हजुर
अब कलाकारहरू चाहिँ अब भनौँ न धुर्मुस खड्काजी पाँडे,
हजुर
खड्काजी धुर्मुस पाँडे, अब अनि अर्को भतिज अरूको आउँछ भनौँ न।
हजुर। ल सर्वप्रथम त तपाईँले धुर्मुसबाटै सुरु गर्नु न।
आज एकदम रमाइलो भइरहेको छ मिडिया ग्रुपहरूसँग भेट्न पाउँदा, अनि मेरो सुन्तली पनि नभएको अवस्था भन्नुपर्छ। अब यो धुर्मुसको चाहिँ होइन, जस्तै अब अहिले यो धुर्मुसको भयो, धुर्मुसको अब लङमा पनि गर्न सक्छु होइन।
हजुर हजुर
अनि अर्को पाँडे भयो।
हजुर
कोठैभरि लै लै भत्कित। आज हाम्रो मिडिया सरहरूले मलाई पनि ड्युटीमै फोटो खिच्दै हुनुहुन्छ राम्रो राम्रो। भोलि पर्सि भतिजसँग जाउँ कि भनेको, मेरो त भतिज पनि छैन, त्यसैले टेन्सन भइरहेको छ के।
काका कहाँबाट टेन्सन हुनु नि, यत्रो ठुल्ठुला कलाकारहरू पनि भेटेको छ, अनि मिडिया पनि आइराख्नु भएको छ के।
डाम्ना न्वास अनि तेरो कुटाइ खान्छस्।
त्यो पाँडे र यस काका भतिजको भयो। अब अर्को चाहिँ छ खड्काजी। खड्काजीको चाहिँ म कस्तो गर्छु भने मुख पनि खड्काजीकै जस्तो गरेर यस्तो गरेर मलाई चाहिँ खड्काजी भनेर चिन्छ खड्काजी।
हजुर।
म चाहिँ तपाईँहरूलाई गाई तानिन्छ भन्ने गीतबाट चाहिँ गाएर सुनाउँछु है त। गाई तानिन्छ, गाई तानिन्छ, तारुनी मनबाट तानिन्छ भन्ने यो चाहिँ खड्काजी मुखबाट हो।
खड्काजीको। हजुर
अनि अरू अरू बाँदरहरूको म सेम टु सेम जस्तै अब मैले नाटकहरू पनि पहिला नाटक पनि खेलेको थिएँ, त्यति बेलातिर चाहिँ बुढोहरू बाँदरहरू सेम सेम यस्तो गर्थेँ।
हजुर। यो चाहिँ बाँदरको।
बाँदर गऱ्यो भने ठ्याक्कै बाँदर देखिन्थ्यो।
बाँदरको क्यारिकेचर।
अनि मलाई जस अब गीतहरू पनि गाउनु पर्थ्यो, अलि गीतहरू चाहिँ म सक्दिनँ, टन्सिल भइरहेको छ। त्यस्तै अब अरू क्यारिकेचर धेरै छ, अलि अब यो भन्नेको बेला चाहिँ आउँदैन कि।
अनि यो सेक्युरिटीको जागिर खाइरहनु भएको छ, अब चाहिँ कलाकारितामा पनि इन्ट्रेस्ट गर्नुहुन्छ होइन, अनि किन तपाईँ फुल्ली कलाकारितामा नलागेर यतातिर लाग्नुको कारण चाहिँ?
हजुर। अब मेरो कस्तो भने अहिले चाहिँ घरमा जस म पहिला लागेको थिएँ, योभन्दा पहिला अर्जुन न्यौपानेहरूसँग चाहिँ मैले साथी तिमी नै हौ भन्ने फिल्ममा सुरवीर पण्डितसँग एक रोल भेटेको थिएँ, त्यहाँ खेल्नलाई बल्ल सफल भएको थिएँ जस थोरै, तर त्यो फिल्म अलिक फ्लप खाइरहेछ होइन, त्यसलाई युट्युबमा हालेको छैन, तर चल्न चाहिँ चल्यो भनेर भन्नुभएको छ।
हजुर हजुर
अनि त्यस्तै कारणले म चाहिँ अहिले अब घरमा त्यस्तै हो, पारिवारिक समस्याले गर्दा मैले यो जागिर खान बाध्यता भएको, जस अब यो रहरले होइन जागिर करले भनौँ न, अब केही गुजारा हुन्छ कि भनेर अब कलाकारी क्षेत्रमा गएँ। अब भनौँ न कुनै जस ठाउँ भेटिनँ, मैले स्टेज पाइनँ। मैले पहिला पनि स्टेज पाएँ, मैले गाउँघरमा चाहिँ पाइरहेको छु, जस्तै अब यतैतिर, जस्तै अब त्यस्तो नपाएको कारणले गर्दाखेरि चाहिँ म गाउँमै आएर बस्नु परिरहेको छ।
हजुर।
म त्यही भएर पछि परेँ भनौँ न।
धन्यवाद, तपाईँले यो छोटो समय दिनुभयो र विभिन्न क्यारिकेचर गरेर पनि सुनाउनु भयो र विभिन्न किसिमका चराचुरुङ्गी जनावरहरूको आवाज पनि दुरुस्तै बनाएर सुनाउनु भयो र तपाईँको आगामी दिनमा तपाईँको कलाकारिताको एउटा भविष्य उज्जवल रहोस् भन्ने हामी कामना पनि गर्दछौँ। र केही समय अगाडि पूर्वकै हुनुपर्छ सायद, हेमा राई भन्ने एकजना सेक्युरिटीवाली थिइन् होइन, उनलाई पनि विभिन्न मिडियाहरूले गर्दाखेरि केही मौका अवसरहरू पाएको थिइन् होइन।
हजुर हजुर
त्यस्तै तपाईँले पनि आफ्नो ट्यालेन्ट सो, आफ्नो क्षमतालाई प्रदर्शन गरेर चाहिँ आगामी दिनमा कलाकारितामा राम्रै उचाइ लिनुहोला र भन्दै हामी चाहिँ आज बिदा हुन्छौँ।
हुन्छ।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब तपाईँहरूलाई सर्वप्रथम त यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो चाहिँ विशेष गरेर भोलि पर्सिको लक्ष्य भनेको चाहिँ कलाकारिता हो, तर मैले अब यहाँ टाइम कलाकारितालाई दिनु सकेको छैन।
हजुर
यहाँ ड्युटी हुन्छ, अब रात दिन ड्युटी गरिरहेको छु मैले।
हजुर
अब ड्युटी खट्नुपर्छ, केटाहरू खटाउनुपर्छ, त्यसैले अहिले म कलाकारितालाई पहिले प्राथमिकता दिन सकेको छैन। म अब हल्का डान्स पनि, जस डान्स पनि गर्छु अनि जस गीत पनि गाउँछु म चाहिँ।
हजुर।
अनि विशेष अहिले चाहिँ क्यारिकेचरलाई प्राथमिकता दिइरहेको छु। म विशेष अब क्यारिकेचर पनि पुरै गर्न सक्छु, तर अहिले अब यसलाई चाहिँ जस्तै टाइम बनाउनु पऱ्यो। यो टाइम बनाउनु नसकेको कारणले अब छोटो एकैचोटि चाहिँ मैले जस्ट सेटल गर्न सकेको छैन। तर सेटल गऱ्यो भने अब केही कलाकारितामा पुग्छु होला भन्ने सोचेको छु होइन। तर अब यहाँ हाम्रै स्थानीयकै नेताहरूको पनि आउँथ्यो, धेरै नेताहरूको चाहिँ छ। हाम्रै गाउँको त अब यो जस भनौँ न मिडियासँग गरेर कुनै छैन। जस्तै हाम्रो गाउँमा गाउँघरको बुढाबुढीहरूको त म सबैको गर्छु। अब अहिले सिलक गाउने भयो, हरेक कुरा गर्छु, तर अब त्यो नजोडौँ। अहिले तपाईँहरूले यो छोटो समय दिनुभएकोमा धन्यवाद। तपाईँहरूसँगको जस भेटघाटलाई खुसी मान्दै आज जस
धन्यवाद सुक्रजी।
बिदा हुन चाहन्छु। हस् त, नमस्ते।